आदरणीय श्रोता तथा दर्शक महानुभाव, नमस्कार। म सुजन ढकाल। नेपाली साहित्य र साहित्य सम्बन्धी विशेष कुराको जानकारी दिने च्यानल अन्तिम प्रयास युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म एउटा कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कथाको शीर्षक रहेको छ दयाको फल। उहिल्यै मानपुरको गाउँमा एउटा गरिब मान्छे बस्थ्यो। ऊ टाढा टाढासम्म गाउँमा मागेर जीविका चलाउँथ्यो। एक दिन आफूले मागेको एक मुठी मकै झोलामा हालेर घर फर्कँदै थियो। उसले त्यहाँ अर्को भिखारी पनि बाटै छेकेर कराई कराई भिख मागिरहेको देख्यो। वास्तवमा त्यो व्यक्ति भिखारी नभएर माग्नेको परीक्षा लिन आएका ईश्वर थिए। माग्नेले भिखारीसँग भन्यो, म पनि माग्ने नै हुँ, जोगीको घरमा सन्यासी पाहुना आएर के पाइन्छ? तर भिखारीले झन् रोई कराई गरेर भन्न थाल्यो, हजुर, 5 दिनदेखि केही खाएको छैन, त्यो झोलामा भएको अन्न मलाई पनि दिनुहोस्। यसरी निकै बिन्ती गरेको देखि माग्नेले आफ्नो झोलाभित्र बिस्तारै हात हाल्यो र जतनसाथ एउटा मकैको गेडा निकालेर दियो। एउटा मकैको गेडा दिनु परेकोमा उसलाई घर नपुगुन्जेलसम्म चिन्ता भइरह्यो। घर पुगेर उसले श्रीमतीलाई बोलायो, ए बुढी सुनिस्, खोइ एउटा थाल लिएर आ त। उसकी श्रीमतीले अगाडि थाल ल्याएर राखिदिई। झोलाबाट थालमा मकैका गेडा खनाउँदै गर्दा उसले एउटा सुनको चम्किलो मकै देख्यो र छक्क पर्यो। ऊ एकाएक करायो, हे भगवान, मैले कति ठुलो भुल गरेछु, किन मैले सबै मकै भिखारीलाई दिइनँ? त्यो सुनको गेडो भिखारीलाई गरेको दयाको फल हो भन्ने कुरा उसले बुझिसकेको थियो। आदरणीय श्रोता तथा दर्शक महानुभाव, आजलाई कथा यति नै। तपाईहरुलाई यो कथा कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईहरु कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा अर्को कुनै साहित्य सम्बन्धी विशेष कुराको जानकारी लिएर आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।